हामी बाल्यकाल अवस्था हुँदाखेरि हामीले पनि आफूले आफूलाई महिलाको अनुभूत गर्थ्यौँ र यो पर्व हाम्रो हो भन्ने फिल गरेर महिलाहरूले मनाइरहेको तिजमा हामी जाने गर्दाखेरि चाहिँ त्यहाँ पनि यतिमीहरूको लागि होइन यो भनेर बहिष्कार गर्थ्यो कि। र आफूले चाहेको जुन एउटा पार्टनर छ उहाँसँग सँगै बस्ने एउटा कामना स्वरूप चाहिँ कति साथीले व्रत पनि बस्नुहुन्छ। त्यसरी चाहिँ हामीले यो पर्व चाहिँ मनाइरहेको हो। छ। त्यसलाई चिर्नका लागि, सामाजिक रूपमा हामी स्थापित हुनका लागि र हाम्रो एउटा सम्बन्धलाई स्थापित गर्नको लागि पनि हामीले यस्ता खालका पर्व चाहिँ मनाइरहेका छौँ। र आफ्नो असली पहिचान, प्राकृतिक पहिचान स्वरूप चाहिँ हामी यस्ता खालका अवसरमा, यस्ता खालका पर्वको अवसर पारेर चाहिँ हामीले समुदायको साथीहरूलाई जमघट गराउने, साथीहरूको साथीहरूलाई सशक्त बनाउने अनि एकअर्कामा जुन खालको एउटा सम्बन्धलाई स्थापित गराउने।
अब नागरिकता जस्तो एउटा सामान्य हक जुन हरेक व्यक्तिले पाउनुहुन्छ, यो देशमा जन्मिसकेपछि एउटा हरेक व्यक्तिले पाउने एउटा हक हो, जुन कि धारा 12, 18, 42मा लेखेको छन् कि समानता पहिचानको अनुसार चाहिँ नागरिकता पाउनुपर्छ भनेर। तर जब कि म एउटा तेस्रो लिङ्गी भएर मैले अन्यमा मलाई नागरिकता पाउनुपर्छ भनेर म जब वडामा जाँदाखेरि मलाई दुईचोटि नै फर्काएर पठाइदिन्छ।
स्वागत छ।
Thank you, नमस्ते,
Thank you. नमस्ते।
तिजको पनि शुभकामना यहाँहरूलाई।
धन्यवाद।
अनि तिजमा आएपछि टिको पनि पर्नु भएको छ र यो तयारी गर्दा गर्दै तिज पनि मनाउने सोच्नुभयो। म विशेष गरेर पिङ्की गुरुङ म्यामसँग जान्छु होइन, यसलाई यो मनाउने सोच चाहिँ कसरी बनाउनु भयो? यो वर्षौँ पछि नै गर्नुहुन्छ कि यो साल मात्रै?
ब्लु डायमन्ड सोसाइटीले चाहिँ एभ्री इयर यो तीज फेस्टिभल चाहिँ सेलिब्रेट गर्छ। किनभनेदेखि नेपालको परिवेशमा हाम्रो सामाजिक मूल्य मान्यता के थियो भने पहिला नेपालको समाजमा चाहिँ पहिला आफ्नो विवाह गरेर गइसकेको घरमा चाहिँ आफ्नो ससुरा, नन्दा, आमाजीले जुन एउटा महिला दिदीबहिनीहरूले जुन खालको एउटा भनौँ न अलिकति अवहेलना गर्ने चलन थियो, त्यसलाई बिलौनाको रूपमा पोख्ने एउटा चौतारीको रूपमा तीज पर्व मनाइन्थ्यो। हामी बाल्यकाल अवस्था हुँदाखेरि हामीले पनि आफूले आफूलाई महिलाको अनुभूत गर्थ्यौँ र यो पर्व हाम्रो हो भन्ने फिल गरेर महिलाहरूले मनाइरहेको तिजमा हामी जाने गर्दाखेरि चाहिँ त्यहाँ पनि यतिमीहरूको लागि होइन यो भनेर बहिष्कार गर्थ्यो कि। अनि हामीले चाहिँ आफ्नो पर्व मनाउने कुन चाहिँ छ त पर्व भन्दाखेरि कुनै पनि थिएन। त्यो हुनाले यो पर्व चाहिँ हामीले आफ्नो तेस्रो लिङ्ग समुदायहरूको लागि चाहिँ एउटा भनौँ न हामीमाथि हुने विभेद, हिंसा, घृणा, अवहेलनाको विरुद्धमा त्यो एउटा छलफल गर्ने चौतारीको रूपमा हामीले पर्व मनाउँछौँ भन्दाखेरि अब अहिले चाहिँ तपाईँको सेम सेक्स म्यारेज लिगलाइज भइसकेको अवस्थाहरू छैन। महिला दिदीबहिनीहरूले आफ्नो पतिदेवको लागि, दीर्घायुको लागि, सुस्वास्थ्यको लागि होइन, राम्रो पति वर पाओस् भन्नको लागि के भन्छ यस्ता खालको पर्वमा चाहिँ व्रत बस्ने चलन छ। तर हाम्रो बसेर पनि के भन्छ अझै पनि कानुनी रूपमा विवाह गरेर अरू भनौँ न पुरुषहरूसँग बस्न सक्ने एउटा कन्डिसन, कानुनी प्रावधानहरू बनिसकेका छैन भन्दाखेरि हामीले व्रत चाहिँ कति वर्षसम्म बस्नुपर्ने हो त? यो एउटा सरकारलाई चेतावनी पनि हो र सरकारलाई प्रश्न चिन्ह पनि हो कि हामी जस्तो तेस्रो लिङ्ग समुदायले चाहिँ कहिलेसम्म व्रत मात्रै बस्ने र वास्तविक एउटा पति प्राप्तको लागि चाहिँ सरकारले कानुनी निर्णय र प्रावधान चाहिँ कहिले बनाउने भन्ने प्रश्न चिन्ह लिएर चाहिँ हामीले यो खालको पर्व चाहिँ मनाइरहेका छौँ। र जसरी परिवारमा विभेद छ, तिरस्कार र बहिष्कार छ, परिवारले तिरस्कार र बहिष्कार गरे तापनि हामीले यो एउटा ब्लु डायमन्ड सोसाइटी माइती भएको हिसाबले आफ्नो समुदायलाई, चेलीलाई चाहिँ यहाँ बोलाएर अब त्यही अब परम्परा अनुसार चाहिँ खाने पिउने, नाचन गर्ने, रमाइलो गर्ने, व्रत बस्ने साथीहरू व्रत बस्नुहुन्छ। अनि
सिधा कुरामा तपाईँसँग मात्रै जोडियो। अब अरू चारजना त नयाँ हाम्रो लागि चाहिँ नयाँ अनुहारहरू हुनुहुन्छ होइन, चारैजनाले आफ्नो परिचय दिनु न, उतैबाट जान्नु न।
नमस्ते, म आशिक लामा।
मेरो नाम चाहिँ निहारिका मानन्धर।
मेरो नाम चाहिँ इशिका मानन्धर।
नमस्ते, म Angel Lama, Miss Pink Nepal 2018।
ए भनेपछि म्याम आज यहाँ जति उपस्थित हुनुभएको छ, हामीले माथिको नाच पनि हेऱ्यौँ होइन, धेरैजना पनि आउनु भएको छ, ताकि हाम्रो नजरमा चाहिँ धेरै नौला अनुहार पनि देखिए।
हजुर,
बाहिर बाहिरबाट पनि यो तिजकै लागि मात्रै पनि यहाँ आउनुभएको हो कि के हो?
तीज होइन, बाहिरबाट चाहिँ छैन, हाम्रो जिल्ला बाहिरबाट चाहिँ हाम्रो गाई जात्रामा चाहिँ बाहिरबाट आउनुहुन्छ। तिजमा चाहिँ काठमाडौँ भ्यालीभित्रको मात्रै यहाँनिर यहाँको मात्रै साथीहरू आएर चाहिँ जो जो सम्भव हुनुहुन्छ, जो जोसँग समय अनुकूल मिल्छ उहाँ साथीहरू यहाँ आउनुहुन्छ र अब नाचन गर्ने, रमाइलो गर्ने, दुःख बिर्सिने र आफूले चाहेको कुन जुन एउटा पार्टनर छ उहाँसँग सँगै बस्ने एउटा कामना स्वरूप चाहिँ कति साथीले व्रत पनि बस्नुहुन्छ।
अहिले चाहिँ यहाँको मात्रै हो।
त्यसरी चाहिँ हामीले यो पर्व चाहिँ मनाइरहेको हो।
अब जस्तो भनिन्छ नि म्याम, जस्तो विवाहित होस् अथवा अविवाहित महिलाहरू होस् होइन, महिलाहरूले विशेष गरेर आफ्नो श्रीमानको लागि अविवाहित भएपछि राम्रो श्रीमान पाऊँ भन्नको लागि त्यसको व्रत लिएर के गरिन्छ भनिन्छ होइन।
हजुर,
यसलाई चाहिँ विश्वासकै आधारमा हेर्ने हो भने यहाँहरूको नजरमा चाहिँ यो पर्व चाहिँ के, तीज चाहिँ के यहाँहरूको नजरमा?
तीज अब हामीले आफूले आफूलाई महिलाको रूपमा चिनिरहँदाखेरि जसरी महिलाले यो पर्व मनाउँछ, यो सांस्कृतिक पर्व चाहिँ महिलाको मात्रै होइन हाम्रो पनि हो भन्ने हिसाबले हामीले चाहिँ मनाउने हो। र जुन खालको विभेदहरू छ त्यसलाई चिर्नका लागि, सामाजिक रूपमा हामी स्थापित हुनका लागि र हाम्रो एउटा सम्बन्धलाई स्थापित गर्नको लागि पनि हामीले यस्ता खालका पर्व चाहिँ मनाइरहेको छौँ। र आफ्नो असली पहिचान, प्राकृतिक पहिचान स्वरूप चाहिँ हामी यस्ता खालका अवसरमा, यस्ता खालका पर्वको अवसर पारेर चाहिँ हामीले समुदायको साथीहरूलाई जमघट गराउने, साथीहरूलाई सशक्त बनाउने अनि एकअर्कामा जुन खालको एउटा सम्बन्धलाई स्थापित गराउने होइन। तपाईँले भन्नुभयो कति यहाँ नचिनेको साथीहरू न्यू फेसेसहरू देख्नु भएको छ भने उहाँ त अब नेपालमा फर्स्ट कपाल हो, आशिका र निरज के भन्छ, भाइरल जोडी उहाँ सबभन्दा पहिला नेपालमा ऊ हुनुभएको होइन।
एकदमै
ऊ साथी पनि न्युज मिडियामा आइरहनु भएको छ। उहाँ चाहिँ मिस के अरे हाम्रो पिङ्क 2018 को विनर नै हुनुहुन्छ। उहाँ चाहिँ इसिका होइन।
एकदम।
अब भर्खर साथी नयाँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ भन्दाखेरि न्यू जेनेरेसनको जुन कम्युनिटीको पिपलहरूलाई चाहिँ कसरी समुदायमा एकअर्कासँग कनेक्ट गर्ने पनि हाम्रो उद्देश्य हो कि, किनभने हामीले अभियान चलाइरहँदाखेरि दुई चारजना मान्छेले मात्रै अभियान चल्दैन, जति सक्दो यो समुदायलाई बृहत बनाउने, विस्तृत बनाउने, समुदायलाई एउटै पाटोमा लिएर आएर चाहिँ यो मुद्दालाई कसरी सशक्त बनाउने भन्ने अभियान स्वरूप पनि हामीले त्यो पाटोबाट पनि यस्ता खालका कार्यक्रमहरू चाहिँ आयोजना गर्छौँ। र कति साथीहरू पुरानो छ, कति साथीहरू नयाँ छ होइन। हामी एकअर्कामा अझै मित्रभाव कायम गर्दै यो अधिकारका आवाजलाई बुलन्द बनाउने र सामाजिक र सांस्कृतिक रूपमा स्थापित गर्ने अभियान स्वरूप चाहिँ हामी यसरी एकत्रित सङ्गठित भएर चाहिँ यो पर्व चाहिँ मनाइरहेको हो।
जस्तो कि अब म यहाँसँग जान्छु, यहाँले जसरी आफ्नै यो निरन्तर खटिरहँदा पिङ्की म्यामले त बारम्बार भनिरहनु भएको छ, कतिपय मान्छेहरूले म यस्तो व्यक्ति हुँ भनेर चिन्न नसकेको कारणले पनि धेरै व्यक्तिहरू त्यस्ता छन् पनि भन्नुभएको छ। यहाँले यो पार्टमा धेरै अगाडि बढिसक्नु भएको छ होइन। यहाँको अनुभवमा त्यो पर्वलाई मात्रै अथवा यस्ता कुराहरूलाई मात्रै एकचोटि मात्रै देखाउनु भन्दा यदि समावेशीकरणको हिसाबले हेर्ने हो भने सरकारले कुन तवरबाट कुन लेभलमा राख्नलाई चाहिँ हामीलाई चाहिँ यतिसम्म भइदिएको भए हुन्थ्यो, अथवा समाज सरकारले चाहिँ हामीलाई यो ठाउँमा चाहिँ धेरै अवहेलित ठाउँमा राख्यो भनेर चाहिँ यहाँले कुन कुरामा धेरै त्यो एकदम गहिरो महसुस लिनुहुन्छ त्यस्तो समयमा चाहिँ?
अब गहिरो कुरा गर्नु पर्दाखेरि होइन, यहाँ एउटा सानो कुरा पनि छैन, किनकि अब म आफ्नै कुरा गर्नु पर्दाखेरि चाहिँ म नागरिकता लिन जाँदाखेरि चाहिँ मलाई चाहिँ यो मेरो जुन नागरिकता लिने ठाउँ छ नि त्यहाँबाट चाहिँ मलाई चाहिँ तेस्रो लिङ्गीबाट चाहिँ अन्यबाट चाहिँ जुन चाहिँ कानुनमा लेख्दा लेख्दै पनि मलाई चाहिँ दिनु भएन नागरिकता होइन। त्यहाँबाट स्टार्ट गरौँ। अब नागरिकता पनि दिनुभएको छैन सरकारले होइन। अब त्योभन्दा पछि मैले अब के सोच्छु भने नागरिकता नभएपछि मैले हक कसरी पाउनु? अब नागरिकता जस्तो एउटा सामान्य हक जुन हरेक व्यक्तिले पाउनुहुन्छ, यो देशमा जन्मिसकेपछि एउटा हरेक व्यक्तिले पाउने एउटा हक हो, जुन कि धारा 12, 18, 42 मा लेखेको छन् कि समानता पहिचानको अनुसार चाहिँ नागरिकता पाउनुपर्छ भनेर। तर म जब कि म एउटा तेस्रो लिङ्गी भएर मैले अन्यमा मलाई नागरिकता पाउनुपर्छ भनेर म जब वडामा जाँदाखेरि मैले दुईचोटि नै फर्काएर पठाइदिनु भयो। अब यस्तो सामान्य कुराले गर्दा, सामान्य सामान्य कुराहरूले गर्दाखेरि नै पनि हाम्रो के अरे हाम्रो यो समुदायमा चाहिँ एकदमै ठेस पुगिरहेको छ। जस्तै अब शिक्षाको कुरा गर्नुहुन्छ भनेदेखि अहिले म पढ्ने कलेजमा चाहिँ म मात्रै एउटा तेस्रो लिङ्गी महिला जो चाहिँ त्यहाँ पढिरहेको छु भनेपछि हाम्रो यो शिक्षाको लेभलमा तेस्रो लिङ्गी महिलाहरू कति पछाडि हुनुहुन्छ त्यो तपाईँ आफै सोच्नुहोस्। अब शिक्षाको लेभलदेखि लिएर अब फ्यामिली एक्सेप्टेन्सदेखि लिएर कानुनगत रूपमा हेर्नुभयो भने हरेक कुरामा छ कि अब जस्तै कानुनको कुरा गर्दाखेरि मैले भने अघि भर्खर धारामा त लेखिएको छ तर त्यसलाई इम्प्लिमेन्ट गरिएको छैन।
गरेको छ।
इम्प्लिमेन्ट गर्नु पर्यो होइन, तपाईँले लेखेर मात्रै भएन, हामीलाई चाहिँ त्यो इम्प्लिमेन्ट गरेर देखाउनु पर्यो।
यो गर्नलाई कतै तपाईँकै कम्युनिटी अथवा हुन्छ कि जस्तो कि हामीले आफ्नो लागि न्याय माग्छौँ, आफ्नो कम्युनिटी अथवा आफ्नो आधारहरू बलियो नहुनाले कतै ध्यान आकर्षण नदिएको हो कि जस्तो पनि देखिन्छ, के होला?
हजुर, सायद होइन, हामी निरन्तरता रूपमा यो बिडिएस स्थापित भएकै 2001 2001देखि हो। 2001देखि अहिलेसम्मको जर्नीमा हामीले विभिन्न अप्स एन्ड डाउन्सहरू अप्स एन्ड डाउन्सहरू देखिसकेका छौँ होइन। अब त्यो हेर्दा हेर्दै पनि होइन हामीले हरेक हकको लागि अधिकारको लागि लड्दै आएको छौँ। अब त्यसलाई यसरी निहालेर हेर्दाखेरि म भन्दिनँ कि हाम्रो कमजोरी हो भनेर, यो सरासर अब होला कतिपय सरकारको कमजोरी या सरकारमा बस्नुभएका ती व्यक्तिहरूका कमजोरी हुन्।
या सायद हाम्रै समुदायका कुनै व्यक्तिहरूको कमजोरी हुन्। तर म अब मेरो हिसाबमा चाहिँ म यदि समुदाय
तपाईँ आफ्नै हकमा आफ्नै उदाहरण दिनु पर्दाखेरि ताकि जुन ध्यानाकर्षण हुनुपर्ने ध्यानाकर्षण भएन चाहिँ भन्न चाहन्छु।
हजुर भएन, हजुर।
पिङ्की म्याम, हामी धेरै लामो भन्दा पनि आज रमाइलोको क्षणमा चाहिँ तपाईँलाई मैले यहाँ पुऱ्याइराख्न चाहिँ चाहेन होइन। हामी केही व्यक्तिको अनुहार हामीले देखिरहेका अनुहार थिए। पिङ्की म्यामले पनि जुन तरिकाले यहाँ एउटा संस्था अथवा यहाँ चाहिँ एउटा अभिभावकको रूपमा यहाँ चलाइराख्नु भएको छ होइन, आज हामी रमाइलो क्षणमा छौँ, तपाईँलाई म त्यति पुऱ्याउन चाहेन। आजकै दिन खुल्ला हिसाबले भनिदिनुहोस्, तपाईँले सबैको मुखबाट निक्लिने शब्द यही हो, ताकि ध्यानाकर्षण भएन, किन भएन त ध्यानाकर्षण भन्ने त्यसको पार्ट पनि हामीले छुट्याउन चाह्यौँ, हेर्न चाह्यौँ भने पनि हामीले सजिलै कल्पना अथवा सजिलै जान्न सक्छौँ। ध्यान चाहिँ किन दिन नसकेको होला अथवा आफ्नो अधिकारबाट वञ्चित किन बनाइराखेको होला? तपाईँले पनि केही गर्न चाहेको बेला पनि ती कामहरू भनै नसक्ने अवस्था क्लियर बनाइदिनु
अहिले तपाईँको अलिकति सरकार चाहिँ हामीप्रति अनुदार भएको भन्ने खालको फिल चाहिँ हामीलाई भइरहेछ। किन भन्दाखेरि जसरी संविधान बनिसकेको छ, संविधानको धारामा पहिचानको, 18मा तपाईँको समान हक र 42मा सामाजिक न्यायको अधिकार सुनिश्चित भइसकेपछि राज्यले सरकारले गर्नुपर्ने त्यो संविधानका धारा टेकेर बनाउनु पर्ने जति पनि कानुनहरू छ त्यो नबनाउन चाहिरहेको चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हामीले सम्बन्धित निकायमा गएर एडभोकेसी गरिरहेछौँ, आफ्नो मुद्दाहरू राखिरहेछौँ र जुन कुरा हामीले चाहेको छ त्यो माग विपरीत खालको कानुनहरू बनिरहेको अवस्थाहरू चाहिँ छ। र संविधानको धारा 18लाई हेर्दाखेरि तपाईँको समानता हकलाई चाहिँ छ, त्यहाँनिर सम्बोधन गरिरहेको छ लिङ्गको आधारमा विभेद गरिने छैन भनेर। तर देवानी र फौजदारी ऐन हेर्नुभयो भने सिभिल एन्ड क्रिमिनल कोडमा तपाईँको म्यारिज लिगलाइजेसन चाहिँ खालि महिला र पुरुषमा मात्रै सीमित छ भन्दाखेरि राज्य हामीले बहुमतको सरकार चाहेका हौँ, हामीले स्थायी सरकार पनि चाह्यौँ। तर चाहेको खण्डमा अहिले हामीसँग के भन्छ एउटा बलियो सरकार छ होइन, एउटा स्टेबल गभर्मेन्ट पनि छ र त्यो गभर्मेन्टले चाहेको खण्डमा चाहिँ ठुलो पार्टीले बहुमतले पारित गरेर हाम्रो पक्षमा अधिकारहरू प्रशस्त मात्रामा लेख्न सक्ने अवसरहरू थिए, तर त्यो गर्न चाहिरहेको चाहिँ छैन। जुन खालको हामीले माग गरिरहेछौँ त्यसको विपरीत कानुनी प्रावधानहरू ल्याइरहेको अवस्थाहरू छ। जस्तो नागरिकताको विधेयकको बारेमा छलफल गर्नु पर्दाखेरि तपाईँको त्यहाँनिर लिङ्ग परिवर्तन गर्नुपर्ने भन्ने क्लज राख्दा छ, जुन चाहिँ एकदमै हाम्रो लागि हानिकारक छ। हामीले राज्य व्यवस्था तथा सुशासन समितिमा गएर आवाज पनि उठाएको हो कि त्यो प्रावधानलाई हटाउनु भनेर, फेरि त्यही कायम भएर आएको छ भन्दाखेरि राज्यले यो समुदायलाई कति आफ्नो नागरिकको हैसियतको रूपमा चाहिँ ग्रहण गरेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण चाहिँ हुन आउँछ। र राज्यको आफ्नो प्राथमिकता पनि होला। मेरो विचारमा विभिन्न राजनीतिक पार्टीका दलहरू भनौँ अथवा सरकारहरू आफ्नो सरकार कसरी टेकाइराख्ने र आफ्नो राजनीतिक मुद्दालाई कसरी केन्द्रित बनाउने भन्ने पक्षतिर मात्रै धेरै ध्यानाकर्षण भएको चाहिँ पाइन्छ। त्यो हुनाले त्यो विषयवस्तुलाई छोडेर हाम्रो यो सामुदायिक विषयवस्तुलाई अलिकति प्राथमिकीकरण सरकारले गर्न नसकेको हो भन्ने चाहिँ हो। र धेरै मान्छेहरू यो विषयवस्तुमा संवेदनशील र अभ्यस्त पनि हुन सकिरहेको अवस्थाहरू छैन। त्यो हुनाले हामीले आजको कार्यक्रमको मार्फत जसरी मिडियाले यो मुद्दामा हामीले आवाज उठायौँ, सरकारलाई हामीले मोर सेन्सिटिभ बनाउने हो, सरकारलाई मोर एकाउन्टेबल बनाउने हो र सरकारलाई अझै धेरै हामीले के भन्छ ढकढक्याउने हो कि हाम्रो लागि चाहिँ अधिकार शिक्षा, स्वास्थ्य र रोजगारमाथिको अधिकार कहाँनिर छ होइन। अब तपाईँको लोकसेवा आयोगको विज्ञापन हेर्नुभयो भने त्यहाँनिर के भन्छ हाम्रो मुद्दाहरू छुटिरहेको छ। बजेट भाषणको कुराहरू गऱ्यो भने त्यहाँ पनि हाम्रो मुद्दाहरू ऊ गरेको छैन। अब 2000 तपाईँ अब हुने जुन जनगणना हुँदैछ सेन्ससमा पनि हाम्रो मुद्दालाई समेट्न सक्छ या सक्दैन भन्ने खालको कुरा हो। किनभने हाम्रो जस्तो अल्पविकसित देशमा यो डाटाको आधारमा जति पनि सङ्ख्या लिइन्छ त्यसको आधारमा के भन्छ अधिकारहरू बाँडफाँड हुन्छ र सेन्ससमा हाम्रो डाटा आउन सकेन भने फेरि अरू विभिन्न खालको एउटा यो रिजर्भेसनको सिस्टमहरू छ त्यसभित्र हामी पर्न सक्दैनौँ। त्यो हुनाले सरकारले यो विषयवस्तुलाई हाम्रो जस्तो समुदायलाई कसरी अनुबोध गर्न सक्छ, कसरी सम्बोधन गर्न सक्छ र कुन पाटोमा के भन्छ हाम्रा लागि अधिकार दिलाउन सक्छ भन्ने कुरा चाहिँ सरकारले पनि सोच्नुपर्ने दायित्व सरकारको पनि हो। किनभने राज्यमा कस्ता खालका नागरिक बसिरहेका छन् र कुन अधिकारबाट उनीहरू वञ्चित छ र कस्ता खालको अधिकार चाहिँ दिलाउनु पर्छ र कस्ता खालको सुविधा राज्यले दिलाउनु पर्ने दायित्व र उत्तरदायित्व भूमिका राज्यको हो। त्यो हुनाले राज्य यसमा चाहिँ मोर सिरियस भएर मोर स्ट्रङली, एग्रेसिभली र सेन्सिटिभ वेमा चाहिँ हाम्रो अधिकारप्रति एकदमै अगाडि आउन चाहिँ जरुरी छ।
यो बाहेक अन्य पर्वहरू जस्तो कि अब धर्मको हिसाबले त हरेक आफ्नो मान्य आफ्नो ठाउँमा छ होइन, त्यो बाहेक दसैँ तिहारदेखि लिएर हरेक पर्वहरूमा त्यत्तिकै रमाइलो गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
हामीले दसैँ तिहारमा चाहिँ गर्दैनौँ, दसैँ तिहारमा चाहिँ गर्दैनौँ। विशेष गरी गाई जात्रा हो मेन हाम्रो प्राइड फेस्टिभल चाहिँ गाई जात्रा हो। त्यो चाहिँ नेसनल लेभलको नै हुन्छ, किनभने हाम्रो मुभमेन्ट त्योदेखि बाहेक तीज हो।
त्यो बाहेक
त्यसो कहिलेकाहीँ हामीले के भन्छ अब अरू एडभोकेसी इभेन्टहरू हुन्छ हाम्रो होइन, तपाईँको विभिन्न खालको पार्लिमेन्टेरियनसँग, पोलिटिकल पार्टीहरूसँग, मिडिया पर्सनालिटीहरूसँग भनौँ, एजुकेसनल सेक्टरसँग हाम्रो के भन्छ एडभोकेसी र लबीको मिटिङहरू, सेन्सिटाइजेसन र ओरिएन्टेसन ट्रेनिङहरू हुन्छ।
तर अब यो कम्युनिटीलाई ग्यादर गर्ने एउटा इन्टरटेनको हिसाबबाट कसरी एडभोकेसी र लबी गर्ने र हाम्रो मुद्दालाई कसरी उठाउने भन्ने पाटो चाहिँ तीजबाट भयो। र मास एउटा कम्युनिटीलाई राष्ट्रिय स्तरको रूपमा चाहिँ सङ्गठित गरेर र्याली एउटा प्रदर्शन गरेर चाहिँ कसरी उठाउने भन्ने गाई जात्राहरू छ। त्यस्तै बाहेकको कम्युनिटीलाई के भन्छ स्ट्रेन्थ गर्दै लैजाने हाम्रो ट्रेनिङहरू हुन्छ होइन। हामीले विभिन्न एक्टिभिटी थ्रो एक्टिभिटी चाहिँ हामीले यस्ता खालका इभेन्टहरू चाहिँ गरिरहेको छौँ। जसरी उहाँ इन्टरभ्यू नयाँ आउनु भएको छ, ऊ पनि अब एकदमै न्यू होइन, यङलाई के भन्छ रिप्रेजेन्ट गर्नुहुन्छ, ट्यालेन्ट पनि छ, ऊ डान्सर पनि हो होइन, भर्खर फ्यामिलीमा खुलेर पनि आएको छ, ऊ पनि के भन्छ एकदमै धेरै के भन्छ भनौँ न अब मिडियामा छाएका व्यक्तिहरू हुनुहुन्छ उहाँ उत्तिकै। त्यो हुनाले अब समुदायको जति पनि के भन्छ विभिन्न क्वालिटीहरू छ, त्यो क्वालिटीलाई चाहिँ हामीले कसरी कलेक्ट गर्ने र त्यो क्वालिटी र त्यो एउटा के भन्छ कम्युनिटीको स्ट्रेन्थको थ्रुबाट चाहिँ कसरी हामीले आफ्नो अधिकारलाई स्थापित गर्ने भन्ने खालको हाम्रो चाहिँ अभियान हो। किनभने समुदाय जति बेलासम्म सङ्गठित हुँदैनन् र समुदायको डिफ्रेन्ट सेक्टरको जुन इन्भल्भमेन्ट थ्रु चाहिँ के भन्छ जसरी हामीले एडभोकेसीमा हिट गर्न सक्छौँ त्यो त्यसरी गर्न सक्दैन। त्यो हुनाले अब त्यो डिफ्रेन्ट पर्सनालिटीहरूको एउटा के भन्छ युटिलाइज र मोबिलाइजबाट चाहिँ हामीले भनौँ न एडभोकेसी गर्ने हो र सोसल चेन्जेसहरू लिएर आउने हो।
ठिक छ, आजको दिनमा कसरी सम्झिनुहुन्छ सबैलाई?
सबैलाई म अब जति पनि भनौँ न आम नेपाली जनताहरू हुनुहुन्छ, युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यो 76 सालको यो हरितालिका तीजको अवसरमा चाहिँ के भन्छ हामी सम्पूर्ण निम्देवा समाजको तर्फबाट र तेस्रो लिङ्गी समुदायको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। र जसरी महिलाहरूले आफ्नो पति अथवा वर छान्ने अधिकार छ, सरकारले हामीलाई सधैँभरि खालि एउटा राम्रो पति पाओस् भन्ने के भन्छ अवसरमा मात्रै सीमित नराखोस् कि त्यो पाउने अवसर जुटाएर चाहिँ के भन्छ अधिकारबाट हामीलाई अधिकार पनि प्रदान गरोस्, हाम्रो व्रत चाहिँ पति पाउने वास्तविकतामा परिणत होस् भन्ने हामी सरकारसँग अनुरोध गर्न चाहन्छौँ।
अधिकार पनि दियोस्, अधिकार पनि दियोस्।
कानुनकै हकमा छ।
ओके, सबैको समयको लागि thank you so much. र जसरी रमाइलो गर्दा गर्दै पनि यो माहौलबाट अलिकति तल झरेर हाम्रो लागि समय दिनुभयो, सबैसँग हामीले कुरा गर्न सकेनौँ समय पाबन्दीका कारण। Thank you so much यहाँहरू सबैलाई।
Thank you, नमस्ते।